मेरो श्रीमतीले गरेको छ, उनले गरेपछि पुगिहाल्छ। हेर्नुहोस् त, तपाईँलाई ज्वरो आइरहेछ, तपाईँलाई टाउको दुखिरहेछ, उनलाई टाउको दुखेको छैन नि, तपाईँलाई पुग्नुपर्ने हो नि त। तपाईँलाई ज्वरो आइरहेछ, उनलाई ज्वरो आएको छैन नि त, फेरि तपाईँलाई किन ज्वरो आयो त? किन तपाईँ दुखी बिरामी हुनुभयो त? ऊ त सुखी हुनुहुन्छ नि, उनले गरेको पुग्छ भने ऊ सुखी छन्, तपाईँ पनि सुखी हुनुहोस् न। किनकि तपाईँको कर्म हो, तपाईँले जे गर्नुहुन्छ त्यो तपाईँले लिएर जानुहुन्छ। अरूले गरेको कर्मले तपाईँ सुखी हुनुहुन्न। तपाईँको बाहिरी सुखी त होला, तर अन्तरात्मा सुखी कहिले पनि हुँदैन। किनकि तपाईँको अन्तरात्मामा भोक लागिरहेछ, तपाईँलाई खाउँ खाउँ लागिरहेको छ, कहिलेकाहीँ तपाईँलाई फलफुल खान मन लागिरहेको छ, एकछिन भनौँ स्याउ खान मन लागिरहेको हुन्छ, तपाईँसँगै रहेकी पत्नीलाई सन्तोला खान मन लागेको होला। लु हेर्नुहोस्, कसरी तपाईँको आफ्नोपन भयो त, कसरी उनले खाएर तपाईँ अघाउनुहुन्छ त? ती भन्ने नाटक गर्ने मात्रै हो। न श्रीमतीले खाएर श्रीमानलाई हुन्छ।